हेलो, आज चाहिँ लोकल गाउँको प्याकेज चाहिँ अनबक्सिङ हुँदैछ ल। के के छ यहाँ हेरौँ है त। यो चाहिँ गाउँदेखि आएको कोसेली, तर त्यो कोसेली चाहिँ के कोसेली रहेछ हेरौँ है त। खाना नमिल्ने खालको कोसेली हो। गाउँबाट आएको प्याकेज अनबक्सिङ गर्दैछु, हेर्नुहोस् है त यहाँ के छ। होइन हौ, काट्ने पनि छैन हौ मेरो घरमा चाहिँ। यो चाहिँ ओखलढुङ्गाबाट आएको है त। ओखलढुङ्गाबाट, ओखलढुङ्गाको पनि धेरै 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 दुर्गम ठाउँबाट आएको सामान हो यो। अनबक्सिङ गर्नेको कैँची पनि। वाउ, के हुन सक्छ यो? यो चाहिँ कठुवा हो होइन। हामी राई जातिको विशेष कुनै शुभ कार्यतिर जाँदाखेरि बोक्ने, यसमा चाहिँ आराखा लाएर ठ्याक्क खाने हो है त यो। वा, कस्तो राम्रो रहेछ। यो चाहिँ प्योर दार, ओखलढुङ्गाको धेरै दुर्गम ठाउँबाट पठाइदिनु भएको मलाई। म उहाँको नाम पनि मेन्सन गरिदिन्छु। यो चाहिँ दारको हो है, यो एकदम दार, चिरुवा दार, फोरुवा दार भन्दो रहेछ। यतातिर कति धेरैजनाले चाहिँ बेच्नुहुन्छ यो दारको भनेर। मैले पनि दुईचोटि किनिसकेँ, तर मेरो चाहिँ फ्याँक दार परेको छ, सबै फुटेर गयो। यो चाहिँ 100% प्युरिटीको दारको रहेछ। मलाई त्यो भिडियोहरू पनि पठाउनु भएको छ, फोटोहरू पनि पठाउनु भएको छ। यो चाहिँ डेमोको लागि मैले लिएको पनि हो होइन। म यो स्क्रिनमा राखेको छु, हेर्नु होला होइन। ठ्याक्कै यस्तो राम्रो दारको बनाउँदो रहेछ है त यो चाहिँ। यो कठुवा भयो होइन। यसको प्राइसहरू पनि भनिदिन्छु। यो पनि दारै हो, दारकै यो कठुवा, यो पनि कठुवा। यो चाहिँ म एउटा चाँदीले मोड्दैछु, कस्तो हुन्छ। एउटा चाहिँ म सिम्पल यतिकै राख्नेछु, कस्तो छ हेर्नुहोस् है त। हाम्रो कल्चरमा यो जुन कठुवा छैन भने चाहिँ एकदम हाम्रो कल्चर अधुरो हुन्छ अरे, त्यही भएर हो पनि। म चाहिँ लिम्बुनी हो, मेरो चाहिँ चौठो भन्ने हुन्छ लिम्बूको चाहिँ, राईको चाहिँ यो कठुवा भन्ने हुन्छ। यो कठुवा छैन भने चाहिँ कल्चरमा अलिकति अधुरो हुँदो पनि रहेछ, तर वास्तविक के हो त्यो चाहिँ विज्ञहरूलाई नै थाहा छ, मलाई चाहिँ त्यति थाहा छैन, एउटा आफ्नो आफ्नो कल्चरमा। अनि यो चाहिँ कचौरा, यो चाहिँ चिरुवा दारको कचौरा रहेछ है त। कचौरा, चिरुवा दारको कचौरा हो यो। अनि त्यसपछि यसमा चाहिँ जे लाउँदा पनि हुने, जे खाँदा पनि हुने, एकदमै राम्रो छ, फुट्दैन भन्नुभएको छ। अब पछार्यो नै भने त फुटिहाल्छ जे कुरा पनि होइन। र मजाले जतनले चलायो भने चाहिँ आफै चाहिँ फुट्दैन भनेर भन्नुभएको थियो दाइले। कस्तो राम्रो, कलर पनि राम्रो छ, हेर्नुहोस् है त। यो कचौरा भयो। यो पनि कचौरा हो। यो चाहिँ अलिकति ठुलोमा छ, अलिकति ठुलो र अलिकति सानोमा म आफैले मगाएको है यो। प्राइस पनि खासै महँगो चाहिँ छैन, ठिक ठिकै छ, राम्रै लाग्यो मलाई पनि। यो पनि कचौरा हो, यो चाहिँ जोडी हो, यसको जोडी हो है। यो चाहिँ जोडी जोडी छ, यो र यसको र यसको, यसको र यसको जोडी हो होइन। ए, यो र यो उत्रै उत्रो छ, यो र यो उत्रै उत्रो छ, यो चाहिँ जोडी हो होइन। जोडीको प्राइस पनि भन्ने छु म। एकदम राम्रो छ, एकदम क्युट छ, हेल्थको लागि पनि राम्रो हो, काठतिर खानु होइन। र यो पनि कस्तो राम्रो छ, यसको पनि, यो पनि एक जोडी कस्तो राम्रो छ। मलाई लास्टै मन परेर अर्डर गरेको। ए, झरी चालो है फेरि। अनि अब एउटा बाँकी रहेको छ, यो चाहिँ यसको नाम हर्फे, यसको नाम चाहिँ हर्फे हो। यसमा चाहिँ घिउ राखिन्छ। यहाँ हेर्नु न, मैले अर्डर गरेको सामान, यसमा चाहिँ घिउ राखिन्छ। यो चाहिँ स्पेसल मेरो छोरीको लागि, मेरो छोरीले घिउ र माम खान्छ, ज्ञानी तपाईँको लागि हर्फे आएछ। अनि यो हर्फेमा चाहिँ घिउ राखिन्छ। बाहिर पनि उत्तिकै राम्रो कलर, भित्र पनि कस्तो राम्रो कलर आएको छ। यो चाहिँ कुदेर कोपेर ल्याएको। धन्यवाद दाजु हजुर, तपाईँको सामान आइपुग्यो यहाँनिर होइन। ए हेर्नुहोस् ल, यो कचौरा, यो सानो कचौरा, ठुली कचौरा र यो राईको कछुवा। हेर्नु है त, भिडियो देखाउँछु दामी तरिकाले। ल ए नजिकबाट हेर्नुहोस् त, 100% प्युरिटीको चाहिँ यो चाहिँ रहेको छ। चिरुवा दार, फोरुवा दार के भन्छ। दारको सामानहरू चाहिँ मैले किन्न चाहिँ धेरै किनेँ, तर लास्टै मलाई चाहिँ नक्कली दार परेर हो, सबै फुटेर गयो। कस्तो राम्रो कचौरा छ है। अनि यो चाहिँ हर्फे घिउ राख्नको लागि, यो 2 लिटरे हो। अनि यो चाहिँ कठुवा, कठुवा भन्छ हाम्रो राईको, 2 माने, 2 लिटरे, 1 लिटरे, 1 लिटर आधीको होला यो। कतिको हो त्यो पनि थाहा छैन हो मलाई। 1.5 रहेछ, 1 लिटर आधीको। ए एकदम ओरिजिनल दार हो। ए कन्ट्याक्ट गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ है त। यो स्क्रिनमा राखिदिएको छु नम्बर, त्यहाँ फोन गरेर लिन सक्नुहुनेछ। यसको प्राइस चाहिँ रहेको छ, यो चाहिँ मलाई आएको छ 3000 रुपियाँ पर्यो। मैले यहाँ माथि सोद्धा चाहिँ 3500 घटी दिएन, 3500 4000 भन्थ्यो, बल्ल बल्ल 3500 घटी दिएन यो। तर 1 लिटरे होइन, ए 1 लिटर आधीको चाहिँ होइन, 1 लिटरे चाहिँ मलाई 3500 घटी दिनु भएन यहाँ माथि होइन, धरानमै हो हुन त उहाँले ल्याएपछि खानु पनि पर्यो होइन। यो चाहिँ मलाई 3000 रुपियाँ गोटा परेको छ है त, 1 लिटर आधीको हो यो चाहिँ। यो चाहिँ 4000 बिना दिँदैन यहाँ धरानमा चाहिँ। र यो पनि 3-3 हजार 6000को जोडी हो। अनि यो हर्फे रहेको छ, हर्फे पनि 3000 गरिदिनु भएको छ दाइले। अनि यो कचौराहरूको प्राइस छ, कचौरा चाहिँ कति छ म हेर्छु है त। यो कचौरा रहेको छ, यो कचौरा चाहिँ एउटाको, यो त निकै जान्छ जस्तो छ, एक मानेवालै जस्तो छ, एक मानेवाला रहेछ यो ठुलो, ए यो सानो हो त, यो ठुलो चाहिँ एक मानेवालै रहेछ हो। कस्तो दामी छ भने म त फोटोमा देख्थेँ, फोटोमा पनि अब खासै विश्वास गरिँदैन नि त, किनकि म परेको छु कि मैले कति धेरै पैसा खेरो फालेको छु नक्कली दारहरू किनेर, त्यही भएर चाहिँ मलाई विश्वासै लागेको थिएन, त्यही भएर खेरो जान्छ कि भनेर चाहिँ डराइ डराइ लिएको। एकदम राम्रो छ होइन। के लेखेको चिरुवा, चिरुवा। यसको चाहिँ जम्मा गोटाको 1500 भनौँ न, 1500 रुपियाँ, तर एक माना जान्छ यो, ठ्याक्कै एक मानावाला। यो चाहिँ 3 माने रहेछ, यो हर्फे चाहिँ 3 माने रहेछ, यो 3 माने हर्फे हो। यसको 3000मै दिनुभएको छ दाइले मलाई। 3 माना जान्छ यो हर्फेमा। घिउ राख्दाखेरि एकदमै राम्रो हुन्छ, बिग्रिँदैन। यसको क्वालिटी यस्तो दामी छ, कसरी हुँदैन, राम्रो छ। यो चाहिँ 3 माने हर्फे, यो चाहिँ 1 लिटर आधीको कठुवा। यो कठुवा हेर्नुहोस् त कति राम्रो कलर पनि छ रहेछ, लु धेरै राम्रो छ। लिनुहुन्छ भने अर्डर गर्नुहोला।
सन् 1985 सालमा जाइकाले नेपालको 6वटा जलाशय युक्त आयोजनामध्ये दुधकोशीलाई आकर्षक आयोजनाको रूपमा पहिचान गरेको थियो। फेरि दोस्रो पटक 2013 सालमा जाइकाले नै अध्ययन गर्दा 10वटा जलाशय युक्त आयोजनामध्ये दुधकोशीलाई एक नम्बरमा छानेको थियो।
तोरीको तेल लगाएर यसलाई मजाले यसरी मसाज गरिदिने। त्यसपछि चाहिँ तोरीको तेल लगाएर यसलाई मसाज गरिसकेपछि चाहिँ यो सुक्खा हुने गर्दैन रहेछ। त्यसपछि चाहिँ यसको नेचुरल कलर पनि यसरी बाहिर आउँदो रहेछ है त।
ए हेर्नुहोस् त लु, ए कस्तो राम्रो कलर आयो होइन। अब यो चाहिँ यसमा तेल नलाएको चाहिँ यस्तो छ, यो चाहिँ दारकै हो, सबै दारकै हो, तर तेल नलाएको यस्तो, तेल लगाएको यस्तो नेचुरल कलर आइसकेको छ है त। यसमा चाहिँ अघि हामीले आराखा राखिसक्यौँ कि भित्र अलिअलि पानीले, सफा पानीले पखाल्ने, सकेसम्म चाहिँ पानीले नपखाली लाउनु भन्दै हुनुहुन्थ्यो मामाले, तर पानीले पखालेर भित्र धुलो हुन्छ नि त। अनि त्यसपछि चाहिँ आराखा लाएको, आराखा लाएर अघि खाइ पनि सक्यौँ। कलर चाहिँ अलिकति रेड वाइन जस्तै हुँदो रहेछ। यता नलाएको होइन, तेल नलाएको भाग, यता लाएको भाग हेर्नुहोस् है कति छिटो छुटिन्छ है। उसको नेचुरल कलर चाहिँ है त, दारको चाहिँ सधैँ रातो कलर आउँछ। यसरी तेल लाएर राख्यो भने चाहिँ धेरै लङ लास्टिङ, अब यत्तिकै यसको कलर नेचुरलमा आउँछ। तेल नलाउँदा चाहिँ सेतो फुस्रे नै हुँदो रहेछ है त। शुद्ध तोरीको तेल है यो चाहिँ, शुद्ध तोरीको तेल लाउनुहोस् छ भने, छैन भने चाहिँ त्यत्तिकै राख्नुहोस् भन्नुभएको थियो मामाले, तर तोरीको तेल हाम्रोमा चाहिँ सधैँ भइरहन्छ, त्यही भएर यसरी दलिदिएको। लु हेर्नुहोस् कति मजाले कलर आयो। यो चाहिँ पानीले भेट्ने बित्तिकै अथवा यस्तो तेलहरूले जस्ट लिक्विड कुनै पनि चिजले भेट्ने बित्तिकै मजाले कलर चाहिँ निस्किहाल्छ है त। यो पनि अघिको र अहिलेको कति धेरै फरक भइसक्यो। दुईटा कठुवा, यो तीन माने कठुवा हो। कस्तो लाग्यो? मन पर्यो भने हजुरहरूले पनि अर्डर गर्नुहोला। अनि यो चाहिँ हाम्रो दाल खाने, तरकारी खाने कचौरा, यो पनि हेर्नुहोस् कस्तो क्युट छ। यसमा चाहिँ हामीले अघि रक्सी लाएर खाइसक्यौँ ल, तर उद्घाटन गरेको रक्सी लाएर खाएर। ठुलो र सानोमा साइज सानो सानो, ठुलो ठुलो, छानी छानीको रहेछ। मामासँग मैले पनि यो अर्डर गरेर मगाएको, धेरैभन्दा धेरै राम्रो रहेछ यो, क्वालिटीमा नो कम्प्रोमाइज होइन, वारेन्टी सहित दिन्छु भनेर चाहिँ भन्नुहुन्छ मामाले। कार्डै नदिए पनि विश्वास चाहिँ दिनुभयो, धेरै राम्रो रहेछ, मन पर्यो हामीलाई पनि। नक्कली सामान किन्दा किन्दा यहाँ बल्ल सक्कली पाएको उपलक्ष्यमा अघि आराखाबाट उद्घाटन गरियो। अस्तिको चौथो कहाँ छ प्यारो? पर छ होइन। त्यो सानो चाहिँ त हामीले दारकै भनेर ल्याएको, त्यो कहाँ छ? माथि छ भन्दै थियो, ल्याउनु भएन? सुक्दो पो रहेछ यो त, अघि लगाएको सुकेछ, पलिस लगाएको जस्तै हुँदो रहेछ है यो चाहिँ। भित्र यो तेल गएर भित्र होइन मजाले सोसेर बस्दो रहेछ। त्यसपछि अब कुनै पानीहरू लगायो भने नसोसिने हुँदो रहेछ हौ। यो चाहिँ हर्फे, घिउ लाउने हर्फे, यसमा चाहिँ घिउहरू बिग्रिँदैन, जस्तो फ्लेभर्स राख्यो त्यस्तै हुने।